नमस्ते, म अहिले चितवनको भरतपुरमा निर्माणाधीन गौत्तम बुद्द अन्तराष्ट्रीय क्रीकेट रङ्गशाला निर्माण स्थलमा छु। यति बेला पनि तीव्र रूपमा काम भइ नै रहेको छ। के दिन के रात यहाँ एकदमै स्पिडमा काम भइ नै रहेको छ र म पनि यो निर्माण स्थलमा चाहिँ काम गर्नका लागि आएको छु। पक्कै पनि देखिरहनु भएको छ होला, यहाँ मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि के गर्न सकिन्छ भन्ने हिसाबले म यहाँ आफूले सकेको सहयोग र आफूले सकेको काम गर्नका लागि आएको छु। अहिले तपाईँहरूले देखि नै रहनु भएको छ, यहाँ यो डन्डीको काम पनि भइ नै रहेको छ। त्यसै गरी पर देख्न सक्नुहुन्छ, पर पनि त्यो काम जारी नै रहेको छ रङ्गशालाको काम। त्यसै गरी यता पनि काम नै भइरहेको छ, लाइट बालेर काम तीव्र रूपमा भइरहेको छ। म हाम्रो अर्जुन भूषाल सरलाई मोबाइल पनि दिन चाहन्छु र यो अब काम पनि भइरहेको हिसाबमा काम गर्दै बोल्दै पनि गर्दा नै बेस्ट होला होइन। अब धेरै बोल्ने भन्दा पनि अहिलेलाई चाहिँ यो डन्डी बोक्दै उतालाई नै हामीसँग यहाँ कमलमणि नेपाललाई खुपीका बाउ पनि सँगै हुनुहुन्छ, दाइ पनि एकदमै खटि नै रहनु भएको छ।
हो, ठिक छ।
अब यो डन्डीलाई चाहिँ हामी बोक्दै यसलाई अहिले यता राख्ने काम भइरहेको छ। अब यसरी नै साँच्चै हामी युवाहरू नेपाललाई माया गर्ने, देश बन्नु, देश विकास हुनुपर्छ भनेर सोच राख्ने हामी सबै नेपालीहरूले चाहिँ आफ्नो समयलाई चाहिँ व्यवस्थापन गरेर देशको लागि, समाजका लागि, विकासका लागि साँच्चै नै लगाउने हो भने पनि हाम्रै पालामा देश बन्न पनि कति पनि समय लाग्छ जस्तो मलाई लाग्दैन। हामी सबैजना आफ्नो आफ्नो काममा बिजी नै हुन्छौँ। सबैजनाले आफ्नो क्षेत्रबाट देशका लागि, समाजका लागि योगदान त दिइ नै रहेका छौँ, तर पनि समयलाई व्यवस्थापन गरेर चाहिँ दिनको केही घन्टा, हप्तामै केही घन्टा अथवा महिनामा पनि केही घन्टा चाहिँ श्रमदान गर्ने, यस्ता विकासका परियोजनामा काम गर्ने गरियो भने साँच्चै नै हामी देश बनाउन सक्छौँ र अन्य धेरै हामीभन्दा धेरै पछि का पुस्ताहरूलाई पनि हामीले इन्सपायर गर्न सक्छौँ। र यो रङ्गशाला निर्माण काम चाहिँ डिपिआर आइसके पछाडि तीव्र रूपमा पनि अगाडि बढिरहेको छ। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो साझा परियोजना हो। साँच्चै हामीले गौरव गर्ने गौरवको परियोजना पनि हो यो। त्यो भएको कारणले पनि म सबैजनालाई सकारात्मक सोचले यो परियोजनाको बारेमा प्रचार पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आफूले सकेको सहयोग पनि गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले देख्न सक्छौँ यहाँ धेरै दाजुभाइहरू यो परियोजना निर्माणका लागि खटिरहनु भएको छ, रात दिन नभनिकन काम तीव्र गतिमा अगाडि बढी नै रहेको छ। पर पनि धेरैजना दाजुभाइहरू एकदमै रङ्गशाला निर्माणका लागि खटि नै रहनु भएको छ। हामी सबैको सपना हो, किनभने हाम्रो देशमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको हामीले कल्पना गरेको रङ्गशाला नभइरहेको अवस्थामा हाम्रा खेलाडीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ रगत पसिना चुहाएर आज नेपालको नाम चाहिँ विश्वमा चिनाइरहँदाखेरि, नेपालको खेललाई विश्वसम्म लगिरहँदाखेरि उहाँहरूले खेल्ने संरचना साँच्चै नै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नभइरहेको अवस्थामा बनाउनुपर्छ, एउटा हामी जुट्नुपर्छ भन्ने हिसाबले यो परियोजनाको कल्पना गरिएको हो। धुर्मु सुन्तली फाउन्डेसनको संयोजनमा यो काम तीव्र रूपमा अगाडि बढी नै रहेको छ र धुर्मु सुन्तली फाउन्डेसनले साँच्चै नै एउटा नमुना काम गरिरहेको छ भन्ने जस्तो पनि मलाई लाग्छ। यति छोटो समयमा, यति छोटो दिनमा नै यति धेरै प्रगति हुने गरी, देखिने गरी काम भइरहेको छ। साँच्चै नै हामीले सिक्नुपर्छ। हाम्रो देशलाई नेतृत्व गरिरहनुभएका सम्पूर्ण नेताज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा सामाजिक अभियन्ता, एउटा नागरिकले यत्रो आँट गर्दाखेरि, यसरी पहल कदमी लिँदाखेरि त यसरी काम हुँदो रहेछ, यति चाँडो काम हुँदो रहेछ, काम अगाडि बढ्दो रहेछ भने यहाँहरूले पनि साँच्चै देश बनाउनु छ। अब कति पनि ढिलो नगरिकन देश बनाउनु छ। सबैजनाले गम्भीर भएर सोचिदिनु भयो भने देश बन्न कति पनि समय लाग्दैन। त्यही भएर अब गफ गर्ने, विरोध गर्ने, टिका टिप्पणी गर्ने, अर्ती उपदेश दिने भन्दा पनि साँच्चै नै हामी सबैजना एकजुट भएर यो त्यो फलानु ढिस्काना केही पनि नभनिकन हामी नेपाली अब बन्नु परेको छ भन्ने भावनाले सबै एकजुट भएर लाग्ने हो भने देश विकास सम्भव छ। यो एउटा नमुना प्रोजेक्ट हो। यो साँच्चै नै विकास र समृद्धि को विषयमा भोलि साँच्चै नै सबैजनालाई चाहिँ इन्सपायर गर्ने पनि एउटा प्रोजेक्ट हो जस्तो पनि लाग्छ। तर्फबाट देश विकास नभइरहेको अवस्थामा कामै गरेर देखाउने यो एउटा चाहिँ जनताको विकासको आन्दोलन पनि हो जस्तो लाग्छ मलाई। हामीलाई साँच्चै अब रङ्गशालाहरू चाहिएको छ, रोजगार चाहिएको छ, हामीलाई कृषिमा पनि औजारहरू चाहिएको छ, कृषिमा आधुनिकरण चाहिएको छ, पर्यटन क्षेत्रमा लगानी चाहिएको छ, राम्रा बाटोघाटो पुलहरू चाहिएको छ। त्यो भएको हिसाबले अब हामी सडकमा गएर ढुङ्गा मुढा गर्ने, टायर बाल्ने, चक्का जाम गर्ने अथवा चाहिँ देशलाई चाहिँ बन्द बनाएर राख्ने भन्दा पनि आफूले सकेको ठाउँबाट चाहिँ यसरी नै खटेर काम गर्ने, यसरी नै आएर फिल्डमा खटिने हो भने पक्कै पनि नेताजीहरूलाई पनि त्यो दबाब हुनेछ र विकास निर्माणको कामले पनि गति लिनेछ। सबैजना खटिरहनु भएको छ। म बोलिरहँदा यहाँ हाम्रो कमलमणि नेपाल दाई पनि हुनुहुन्छ। म दाईलाई पनि आफ्ना भनाइहरू राखिदिनका लागि अथवा लाइभमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, म कलाकार कमलमणि नेपाल, खुबीका बाबु, सबैले खुबीका बाबु भनेर चिन्नुहुन्छ। आज यो गौत्तम बुद्ध अन्तराष्ट्रीय क्रिकेट रङ्गशाला निर्माणको क्रममा छ। त्यो क्रममा चाहिँ हामी पनि श्रमदान गरौँ र आफूले सकेको के गर्न सकिन्छ भन्ने हिसाबले जुटेका छौँ। यो एउटा राष्ट्र गौरवको परियोजना हो, जसलाई हामी सबैले हातमा हात दिएर साथ दियौँ भने पक्कै पनि यो सम्भव छ। राष्ट्र निर्माणमा हामी सबै जुटौँ र यो परियोजनालाई सफल पारौँ भन्ने उद्देश्यका साथ यहाँ आइपुगेको छु। आजको दिनमा यहाँ खट्न पाएँ, कमसेकम मैले आफ्नो श्रम दिएर भए पनि जुट्न पाएँ, यो नै मेरो लागि गर्वको कुरा हो। पछि यो परियोजना सफल भइसकेपछि मैले मेरा सन्ततिलाई पनि भन्न पाउनेछु कि यो परियोजना सफल पार्नका लागि मेरो पनि श्रम परेको छ यहाँ भनेर। त्यसैले यहाँहरू सबैजनालाई अहिले पनि अनुरोध गर्न चाहन्छु, यो परियोजनालाई सफल पार्नका लागि यहाँहरू सबैजनाको साथ र माया र सद्भाव चाहिएको छ। धन्यवाद।
दाइले भने जस्तै दाइलाई पनि एकदमै धन्यवाद। हामी साँच्चै नै के कलाकार, के पत्रकार, के बुद्धिजीवी, के राजनीतिक दल, सबै चिजलाई चाहिँ एकचोटि बिर्सिएर चाहिँ हामी यो देशको जिम्मेवार नागरिक हौँ। हामीले अब देश बनाउनै पर्छ, हामीसँग कुनै पनि विकल्प छैन, हामीसँग कुनै पनि चाहिँ विलम्ब गर्नुपर्ने चाहिँ समय छैन भन्ने हिसाबले साँच्चै हामीले चाहिँ यसरी नै देश विकास, देश निर्माणमा चाहिँ सकेको सहयोग गर्ने, श्रमदान गर्ने, सकारात्मक हिसाबले यस्ता विकासका परियोजनाहरूलाई प्रचार गर्ने गरियो भने हाम्रो पुस्ताले अब देशका लागि समर्पण गर्नुपर्ने अथवा हाम्रो पुस्ताले समय व्यवस्थापन गरेर काम गर्नुपर्ने नै देख्छु म। त्यही भएर हिजो परिकल्पना गरिएको थियो, गर्नुपर्छ, बनाउनुपर्छ भनिएको थियो, आज कामै अगाडि बढेको छ, कामले तीव्र गति लिइरहेको छ। अब यो परियोजनाका लागि चाहिँ सहयोगको धेरै खाँचो रहेको छ, आर्थिक पाटोको पनि उत्तिकै च्यालेन्ज रहेको छ। त्यो भएको कारणले चाहिँ सम्पूर्ण म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत जिन्दगी अथवा आफ्नो जिम्मेवारीलाई चाहिँ व्यवस्थापन गरेर तपाईँहरूले गर्ने केही फजुल खर्च, तपाईँहरूको कमाइको केही प्रतिशत रकम चाहिँ यस्ता परियोजनालाई सहयोग गरिदिनु भयो भने एउटा पुण्यकै काम हो। भोलि तपाईँ हाम्रा पुस्ताले, भावी सन्ततिले तपाईँ हामीलाई स्याबास, किनभने राम्रा कामका लागि चाहिँ हाम्रा गार्जनहरू, राम्रा कामका लागि चाहिँ हाम्रा आमा बुवा दाजुभाइहरू जोडिनु भएको रहेछ भनेर उनीहरूले पनि भोलि हामीलाई स्याबासी दिनेछन्। यो एउटा कृति हो भन्छु म, यो राष्ट्रका लागि र खेलकुदका लागि साँच्चै नै यो भोलि एउटा चाहिँ अमर अजर रहने काम हो जस्तो लाग्छ मलाई। सबैजनालाई सहयोग गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। म पनि मेरो समयलाई व्यवस्थापन गरेर श्रमदान गर्न आएको छु, सकेको ठाउँबाट आर्थिक सहयोग पनि गरेको छु, सहयोग जुटाउने अभियानमा पनि लागेको छु। यसरी नै काम गर्ने हो। र यहाँ मैले धुर्मुस दाईलाई पनि देखिरहेको छु, दाई पनि यता आउँदै गरेको मैले देखेको छु। दाईलाई पनि परियोजनाका बारेमा कसरी अगाडि बढिरहेको छ, आगामी योजनाहरू र दाईको खटाइलाई त एकदमै सल्युट गर्नुपर्छ। दाईलाई पनि शब्द राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। जसले मलाई हेरिरहनु भएको छ, जसले हामीलाई यति धेरै ऊर्जा दिनुभएको छ, सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी जन बनाउन लागि नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यसको निर्माण अभियानको एउटा अभियन्ताको हिसाबमा जसलाई हामीले संयोजन गरिरहेका छौँ, यहाँहरू सबैलाई सर्वविदितै छ। र विशेष गरी हामी यसरी नै खटेर चाहिँ पहिला पनि काम गर्थ्यौँ, बस्ती बनाउँदा पनि। यो ठुलो परियोजना हो, बस्ती बनाए जस्तो सहज होइन, तथापि यसलाई सहजताका साथ अगाडि बढाउनका लागि आँट हिम्मतका साथ चाहिँ हामी अगाडि बढेका छौँ।
र म विशेष के भन्न चाहन्छु भनेदेखि यसमा कुनै पनि स्वार्थ छैन, एउटै मात्र स्वार्थ छ, हामी हाम्रो देश आफै बनाउन सक्छौँ, हामी सबल छौँ, हामी आत्मनिर्भर हुनुपर्छ, तब मात्र विदेशीले हेप्न सक्दैन, अरूले हेप्न सक्दैनन्। त्यसैले पहिला चाहिँ सुरुवात आफैबाट हुनुपर्छ र सुरुवातको एउटा कुनै पनि चिजलाई चाहिँ अगाडि बढाउनका लागि केही न केही कसैले चाहिँ नेतृत्व गर्नुपर्छ मात्रै हामीले एउटा नेतृत्व मात्रै गर्न खोजेका हौँ। यत्रो ठुलो परियोजनाको नागरिकको तर्फबाट, जनताको तर्फबाट भोलि एउटा अन्तर्राष्ट्रिय संरचना हामीले तयार पारिरहँदा ठडाइरहँदाखेरि सबभन्दा ठुलो सान इज्जत हाम्रै बन्ने हो, हाम्रै प्रतिष्ठा उच्च हुने हो र हामी स्वाभिमानी नेपाली र भोलिका दिनमा अन्तर्राष्ट्रिय जगतमा पनि जनस्तरबाट बनाएको रङ्गशाला भनिरहँदाखेरि त्यसले दिने आत्मसन्तुष्टि सायद संसारमा केहीमा पनि हुन्छ जस्तो मलाई लाग्दैन। म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी हरेक चिजको च्यालेन्ज, चुनौती, हरेक पीडालाई पनि छाती राख्दै निरन्तर यो अभियानमा छौँ। बनाउनु पर्छ भन्ने मूल्य र मान्यताका साथ मात्रै अगाडि बढेका छौँ। हामी बिगार्ने, कसैलाई गाली गर्ने, कसैलाई होच्याउने, आलोचना गर्ने, टिक्का टिप्पणी गर्ने हाम्रो त्यो मनस्थिति नै होइन। हाम्रो सोच भनेको सकारात्मक अभियान हो र त्यही अभियान अन्तर्गत अगाडि बढिरहँदा यहाँ चाहिँ जुन डिपिआर तयार भएको छ, जसको भिडियो केही दिनभित्रमा सार्वजनिक गर्दैछौँ र त्यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू सबैले भन्न सक् यो त सिङ्गो देशको प्रतिष्ठाको र सिङ्गो राष्ट्रलाई जोड्ने अभियान रहेछ भन्ने हिसाबमा यहाँहरूको मन प्रफुल्लित हुनेछ। किनभने यो भित्र 77वटै कक्ष छन्, हरेक जिल्लालाई हामीले समेट्ने कोसिस गरेका छौँ। कैलाली कक्ष, कञ्चनपुर कक्ष, झापा कक्ष, मोरङ कक्ष, सुनसरी कक्ष, सोलुखुम्बु कक्ष, भोजपुर कक्ष, दार्चुला कक्ष, विभिन्न कक्षहरू छन्, ताकि भोलि आफ्नो जिल्लाको बारेमा चाहिँ केही चाहिँ त्यहाँ जान्नका लागि कोही व्यक्ति आउनुभयो भने त्यहाँ चाहिँ इन डिटेल पनि त्यहाँ म्यापमा राख्न सकिन्छ। त्यसैले यहाँ 77वटै कमलका पत्ता छन् र 7वटा ठुलो पत्ता छन्। त्यो 7वटा प्रदेशलाई सिङ्गो देशलाई जोड्नका लागि हामीले यो परियोजना गरिरहेका छौँ र राति काम यसरी नै हुने हो। हामी राति 10 बजीसम्म हाम्रो कामको सेड्युल हुन्छ। बिहान 7 बजीबाट तपाईँ दृश्यमा देख्नुहुन्छ पर लाइट अहिले त्यहाँ प्राविधिक कारणले निभ्यो, बल्छ त्यहाँ र त्यहाँ पनि धेरै काम गर्ने महानुभावहरू त्यहाँ काम गरिरहनु भएको छ। अर्को यो साइडमा काम भइरहेको छ र अर्को यता यहाँ पर जहाँ तपाईँ देख्न सक्नुहुन्छ अलिक टाढा भयो, जहाँ लाइट बालेर त्यहाँ पनि पर जहाँ अलि मधुरो मधुरो लाइट आइरहेको छ त्यहाँ पनि उहाँ काम गरिरहनु भएको छ। लगभग लगभग 120 जनाभन्दा बढी हामी चाहिँ रङ्गशाला निर्माणमा अहिले खटिरहेका छौँ, बिहान 7 बजीदेखि बेलुका राति अबेरसम्म। र म यति मात्रै भन्छु कि यहाँहरूलाई हामीले फजुल खर्च गरिरहेका हुन सक्छौँ, अनावश्यक खर्च गरिरहेका हुन सक्छौँ। बिहे, भोज, पार्टी, वर्तमान विभिन्न उसमा चाहिँ हामीले सोचेभन्दा बढी खर्च भइरहेको हुनसक्छ। हामीलाई फजुल खर्च बापतको रकम दिनुहोस् ताकि भोलिका दिनमा तपाईँलाई नै त्यसले आत्मसन्तुष्टि दिन्छ। हामीलाई गाली नै गर्नुहोस्, आलोचनै गर्नुहोस्, आलोचना गरे पनि यसले चाहिँ बनाउँछ है भन्ने हिसाबमा चाहिँ मनमा लिइदिएर केही रकम सहयोग गर्नुभयो भने भोलिका दिनमा तपाईँकै मन प्रफुल्लित हुन्छ। स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सपोर्ट गरेकै कारणले हामी यसरी लागि परिरहेका छौँ र अब सोचे अनुसारको परियोजनालाई अगाडि बढाउनका लागि, हामीले बाचा गरे अनुसारको अभियानलाई अगाडि बढाउनका लागि हामी खटिरहेका छौँ। यही अनुरोध गर्छु र सबैजना जोडिनुहोस्, यही अनुरोध पनि गर्न चाहन्छु।
हस्, पक्कै पनि दाइले सबै कुरा राखिसक्नु भएको नै छ, सबै कुरा जानकारी पनि पाइसक्नु भएको छ। यो एकदमै विशुद्ध चाहिँ राष्ट्र निर्माण र चाहिँ नागरिकको तर्फबाट चाहिँ देश बनाउनुपर्छ र हामीले पनि देशलाई के दियौँ त अथवा काम नभइरहेको बेलामा के गर्नुपर्छ त भनेर गरिएको अभियान हो। यसमा एकदमै यो पवित्र अभियान हो। यसमा कुनै स्वार्थ अथवा कुनै पनि गडबडी केही पनि छैन। यो परियोजनाभित्र इमान्दारिता मात्रै छ, इमान्दारिता, स्पष्ट भिजन र चाहिँ यसरी काम गर्ने हो भने देश बन्छ पनि। मसँग चाहिँ मेरो मिजु पनि हुनुहुन्छ, सँगै आउनुभएको थियो सुमन परियार। मिजु, तपाईँलाई पनि यो काम गरिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ त?
एकदमै अब हामीले जुन बाहिरतिर सहज रूपले हेरिन्छ देखिन्छ होइन, त्योभन्दा एकदमै फरक, जो कि 8-9 बजीसम्म यति धेरै चाहिँ सबैतिरबाट खटेर यसरी गरिराख्नु भएको रहेछ। र म आउँदाखेरि म आफैलाई एक टोटली फिल्ड घुम्नले झन्डै झन्डै मलाई भनौँ न आधा घन्टा 45 मिनटभन्दा बढी लाग्यो। पुरै टोटल फिल्ड मैले सबै घुमेँ र सबैजना मान्छेहरूले मलाई यति यस्तो लाग्यो कि म किन उहाँ बसिरहेको छु, मैले पनि आएर केही गर्नुपर्ने रहेछ यहाँ यो ठाउँमा आएर मैले आएर एउटा डन्डी मात्रै उठाएँ भने यहाँ धेरै सहयोग हुँदो रहेछ भन्ने मैले एकदमै महसुस गरेँ। र जहाँ जति जो जो मान्छेहरूले चाहिँ थाहा।
सोसियल मिडियादेखि हरेक ठाउँबाट थाहा पाउनु भएको छ। वास्तवमा चाहे 5 रुपियाँ होस् 10 रुपियाँ होस्, तपाईँहरूको त्यो सहयोगले चाहिँ यहाँ धेरै ठुलो काम गर्ने रहेछ भन्ने कुरा मैले आज यो फिल्डमा आएर थाहा पाएँ। र जहाँ जति हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, म पनि सबैजनालाई त्यही भन्न चाहन्छु। मैले पहिलादेखि पनि भन्थेँ, हामी 3 करोड भन्दा पनि अलिक बढी नै छौँ अहिले हामी नेपालीहरू। त्यसमा पनि हामी 50 लाख नेपालीले चाहिँ व्यक्तिगत 1000 रुपियाँको दरले सहयोग गर्ने हो भने पनि यो रङ्गशाला बन्छ। 1000 रुपियाँलाई तपाईँको 1-2 मा गरिने फजुल खर्चबाट चाहिँ 1000 रुपियाँ चाहिँ म बचाउन सक्छु अथवा म कटाएर जम्मा गर्न सक्छु त्यति रकम चाहिँ भनेर सानो सानो चिजमा पनि सुधार गर्नुभयो भने तपाईँहरूको धेरै खर्च पनि हुँदैन, अथवा त्यो आफ्नो पारिश्रमिक अथवा आफ्नो आम्दानीबाट पनि जाने ठुलो रकम पनि होइन। सानो सानो चिजले पनि ठुल्ठुला परिवर्तन गर्न सम्भव छ। यो एउटा त्यस्तै अभियान हो। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। अहिलेसम्म साथ सहयोग माया गर्नुभएको छ, सल्लाह सुझावै दिनुभएको छ, गाली नै पनि गर्नुभएको छ, तर राष्ट्र बनाउनका लागि, देश निर्माण गर्नका लागि त्यो पनि हाम्रा लागि एकदम स्वागत योग्य छ। सबैजनाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। सबै ठाउँमा राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवार, आफ्नो व्यक्तिगत जिन्दगीलाई पनि राम्रोसँग अगाडि बढाउनुहोस्। तर सबै चिज अगाडि बढाउँदाखेरि पनि देश, समाज र विकासका लागि पनि म एउटा जिम्मेवार नागरिकले केही गर्नुपर्छ भन्ने भावनाको पनि विकास गरिदिनुहोस्। हामी वास्तवमा गरिब त होइन, हामी संसारकै सबैभन्दा धनी राष्ट्र हो भन्ने महसुस हुन्छ, तर परिस्थितिले हाम्रो देशलाई नेतृत्व गर्नु भइरहेका नेताज्यूहरूको चाहिँ कमजोरीले अथवा उहाँहरूको चाहिँ कमजोर सोचका कारण आज हामी गरिबीको ट्याग भिर्नु परेको छ। तर अब हामी उठ्नु नै पर्ने बेला भएको छ, हामी बन्नु नै पर्ने बेला भएको छ। यो बन्नुपर्ने समयमा सबैजना एकजुट भएर कसैलाई गाली गलोच, कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्नुभन्दा पनि सल्लाह सुझाव र एक भएर अगाडि बढियो भने पक्कै पनि देश बनाउन सकिन्छ। लाइभलाई हेरिदिनु भयो, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने धेरै माझमा पुग्छ। धेरै माझमा पुगिसकेपछि एटलिस्ट रङ्गशाला कसरी निर्माण भइरहेको छ, रङ्गशालाको बारेमा धेरैजनालाई थाहा पनि हुन्छ। म अनुरोध गर्न चाहन्छु र अन्तिममा सबैजनालाई चाहिँ नमस्ते र सम्मान व्यक्त गर्दै लाइभबाट चाहिँ बिदा लिन चाहन्छु। हस्, नमस्कार।
सबैलाई हार्दिक नमस्कार, शुभ बिहानी। अलि ठुलै स्वरले नमस्कार गरौँ, जाडो जाडो बढिसकेको छ। र अब सधैँ चाहिँ आज पनि काम गर्नका लागि सबैजना रेडी अवस्थामा छौँ र विशेष गरी हिजो पनि हामीले अबेरसम्म काम गरेका थियौँ। कोही कसैलाई गाह्रो अप्ठ्यारो त्यस्तो केही भएको छ? छैन सर। अलि ठुलै स्वरले भन्नु छ? छैन। हो, हामी कहाँमा काम गर्दाखेरि हाँसी खुसी रमाइलोका साथ काम गर्ने हामी पहिलादेखि नै त्यसरी काम गर्थ्यौँ र अहिले पनि त्यसरी नै हामी काम गरिरहेका छौँ। र तपाईँहरू सबैलाई हाम्रो कामको बारेमा र हाम्रो सिस्टमको बारेमा यहाँहरू सबैलाई थाहा भइसकेको छ पक्कै पनि। र म के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो दैनिकी यसरी नै सुरु हुन्छ र राति अबेरसम्म हामीले काम गरिरहेका छौँ र सबैलाई सोधेर तपाईँहरूलाई गाह्रो छ, तपाईँहरूलाई अप्ठ्यारो छ, तपाईँहरू बिरामी हुनुहुन्छ अथवा तपाईँ घाइते हुनुहुन्छ अथवा तपाईँलाई चोटपटक लागेको छ के छ भनेर हामी सोधेर नै तपाईँहरूलाई काम आउने गरेका छौँ र हामी पनि तपाईँहरूसँग काममा सधैँभरि खटिरहेका अवस्थामा छौँ। र जो कोहीलाई जेसुकै अवस्था भए पनि, कोही बिरामी अवस्थामा भए पनि यहाँ मेडिकलको व्यवस्था, प्राथमिक उपचार कक्ष र यहाँ डाक्टर पनि यहाँ बस्ने गर्नुभएको छ। त्यसैले कोही हामी बिरामी छौँ, कसैलाई गाह्रो टाउको दुखेको, पेट दुखेको कसैलाई छ? छैन सर। गाह्रो छैन नि, होइन? छैन सर। हो, अब यो चिसो छ, चिसोमा पनि हामी तातिँदै तातिँदै काम गरिरहेका छौँ। के का लागि काम गरिरहेका छौँ भन्दाखेरि राष्ट्र निर्माणको एउटा अभियानमा चाहिँ हामी चाहिँ जोडिरहेका छौँ र देशको गौरवको परियोजना गौत्तम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्नका लागि हामी लागेका छौँ। हिजोको दिनमा तपाईँहरूले धेरै ठाउँमा काम गर्नुभयो, धेरै पुल बनाउनु होला, धेरै सडक बनाउनु होला, धेरैवटा घरहरू बनाउनु होला, तर यो बनाइरहँदाखेरि चाहिँ पछि तपाईँहरूलाई पनि सबैभन्दा धेरै ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि मिल्छ र तपाईँहरूलाई आनन्दको अनुभूति हुन्छ कि हामीले देशको एउटा गौरवको परियोजना जनस्तरबाट बनिरहेको, जनताको सहयोगमा स्वदेशबाट विदेशबाट दुई छाक नखाई नखाई रगत र पसिना बगाएर चाहिँ दिएको रकमले हामीले काम गरिरहेका छौँ र त्योबाट आएको पैसाले मेरो घर पनि चलिरहेको छ।
बाहिरबाट दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीले दिएको पैसाले तपाईँहरू यहाँ काम मात्रै गरिरहनु भएको छैन, तपाईँहरूको घर पनि चलेको छ। दुई चार पैसा तपाईँहरूले घर पठाएर आफूमा भएको पीडालाई पनि कम गर्ने काम यो अभियानले गरेको छ। त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि हामीले अलिकति काममा ठग्यौँ, हामीले लापरवाही गऱ्यौँ भने त हामी आफै ठगिरहेका रहेछौँ। म आफै ठगिएको रहेछु, मेरो परिवार ठगिरहेको रहेछ। त्यसैले मेरो परिवारको खुसीका लागि त्यत्रो टाढाबाट तपाईँहरू आउनुभएको छ, यहाँ काम गर्न भनेर आउनुभएको छ। भोलि तपाईँहरूले चाहिँ तलमाथि गडबड गर्नुभयो भने त तपाईँको परिवारको बिचल्ली हुन्छ। हामी यो चाहन्छौँ कि तपाईँहरूको परिवारको पनि उज्जवल भविष्य होस् र यो परियोजनामा काम गरिरहँदा दुई चार पैसा तपाईँहरूले घरमा लगेर तपाईँहरूले दुई चार पैसा बचाउनु भयो भने तपाईँको परिवार भविष्य सुनिश्चित हुन्छ। तपाईँका छोराछोरीलाई राम्रोसँग पढाउनुहोस् भन्ने हिसाबमा म यहाँ तपाईँहरूलाई दैनिक जस्तो आएर के छ कसो छ के छ काम गरिरहँदाखेरि म सोधिरहेको कारण के भन्दाखेरि तपाईँहरू चाहिँ कोही मदिरा खानुहोला, तपाईँहरू चाहिँ कोही चाहिँ यहाँ कमाएको पैसा चाहिँ फुर्मासी गर्नुहोला, त्यसले त भविष्य अन्धकार हुन्छ। यो परियोजनाका लागि मैले अघि पनि भने विदेशबाट दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ, स्वदेशबाट सहयोग गर्नुभएको छ, खानाका लागि यहाँ कसैले चाहिँ तपाईँको खाद्य सामग्री लिएर आउनु भएको छ। यो के नितान्त के भन्दा यो परियोजना होस्, यो रङ्गशाला बनोस् भनेर सबैले हामीलाई चाहिँ ऊर्जा दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू सबैजना यसको महत्त्वलाई बुझ्नुहोला। कामलाई कसैले नठग्ने, कसैलाई गाह्रो अप्ठ्यारो छ भने हामीलाई कुराकानी गर्ने र तपाईँहरूलाई सेफ्टीका सामग्रीहरू पनि हामी केही दिनभित्रमा दिन्छौँ। किनभने अहिले हामीलाई तलको काम मात्रै छ, जमिन मुनिको पिसिसी ढलानको काम भएको कारणले त्यति धेरै सेफ्टी अप्नाउनु पर्ने स्थिति अहिले तत्काललाई छैन। तर जब सेफ्टीको काम हुन्छ, जब स्ट्रक्चरको काम हुन्छ, तब सेफ्टीका सामग्रीहरू पनि र सेफ्टी सम्बन्धी तपाईँहरूलाई हामी मोटिभेसन पनि दिनेछौँ। र आज तपाईँहरू समक्ष चाहिँ यहाँ हाम्रा चाहिँ सकिएको नि टेलिफिल्मका चाहिँ कलाकारहरू पनि आउनुभएको छ। र यहाँ अब जति पनि हाम्रो फाउन्डेसनका यहाँ हाम्रा साथीहरू यहाँ जहिले तपाईँहरू समक्ष त हामी हुन्छौँ नि, हाम्रो दैनिकी त यस्तै नै छँदैछ। उहाँ बुवा हुनुहुन्छ क्युरेटर, ग्राउन्डको काम गर्ने चाहिँ कोमल बहादुर पाण्डे, उहाँ चाहिँ एकदम दिग्गज व्यक्तित्व, एकदमै प्रोफेसर पनि, अत्यन्तै बौद्धिक व्यक्तित्व हुनुहुन्छ हाम्रो कोमल बहादुर पाण्डे बुवा। र यहाँ सकिगयो नि टेलिफिल्मको चाहिँ कलाकार, तपाईँहरूले माया गरेको चाहिँ जिग्री, जिग्री सकिगयो नि भनेर दिन्छ नि जिग्री, हो जिग्री। यहाँ जिग्री आएछ। अर्को खुपीका बाउ, ओ ए हो ए हो खोइ त के त भन्दा अब हो त नि अब भन्ने खुपीका बाउ। यस्ता यस्ता कलाकार यहाँ कति आउँछन् आउँछन् नि, अस्तिदेखि आइरहेको छ नि त, रमाइलो पनि होस् भनेर। अब जिग्री हजुरका दुई चार शब्द सुनेर त्यो पछाडि अनि हामी राष्ट्रिय गान गाउनेछौँ। अनि एकछिन जिउ तताएपछि अनि सधैँ चाहिँ हामी चाहिँ काममा जानेछौँ। र आज दुइटै समूहले एकै ठाउँमा काम गर्ने र त्यो पिसिसी ढलानको काम आजबाट हामीले सिद्धायौँ भनेर जोरदार ताली पड्काउने, बेलुका पट्ट ताली पड्काउने। आज दुइटै समूह गएर झ्याप्पै त्यहाँ जाने, अनि यहाँको यो ब्याडमिन्टनको कोर्ट बनाइरहेको समूह त्यही काम गर्ने र बाँकी समूहले दुइटैले होइन चन्द्र सर। र तपाईँहरूलाई अर्को आग्रह के भन्दाखेरि चन्द्र सरले तपाईँहरूलाई काम लाउनुहुन्छ, तपाईँहरूको सर चन्द्र सर हो र उहाँले हेरिरहनुहुन्छ। उहाँले काम गरेको चिजलाई चाहिँ तपाईँहरूले अब उहाँ कोही बेला माया गर्नुहुन्छ होला, कोही बेला ठासाठुसा गर्नुहुन्छ होला, के का लागि गर्नुहुन्छ भन्दा तपाईँहरूकै हितका लागि गर्नुहुन्छ। र चन्द्र सरको भनाइलाई तपाईँहरू सबैजनाले मान्ने र जिग्रीलाई दुई शब्द राख्न अनुरोध।
सबैजनालाई नमस्ते। नमस्ते। बेजोडको नमस्ते आयो नि त एकैचोटि। अब दाइले भने जस्तै सबैजना चाहिँ एकदमै यो देश निर्माणमा, देशकै गौरवको परियोजना गौत्तम बुद्ध अन्तराष्ट्रीय क्रीकेट रङ्गशाला निर्माणमा जोडिनु भएको छ। यसमा सबैभन्दा ठुलो हात तपाईँहरूको नै रहन्छ। देश विदेशबाट माया गरेर सहयोग गर्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घाँस कटाएर आफ्नो रगत पसिनाको कमाइको पैसा चाहिँ यस्ता विकास निर्माणमा समाजसेवामा लगाउनुपर्छ भनेर पठाउनु भएको पैसाले बन्न लागिरहेको रङ्गशाला हो। त्यही भएको हिसाबले तपाईँ हामी सबैजना मिलेर हामी सबैको उत्तिकै जिम्मेवारी हो। तपाईँहरूले जानेको आफ्नो काम, तपाईँहरू आफ्नो ठाउँमा एक्सपर्टिज हुनुहुन्छ, तपाईँहरूले लगाएको चाहिँ श्रमलाई चाहिँ राम्रोसँग चाहिँ युटिलाइज गरेर रङ्गशाला बन्ने हो। त्यो भएको कारणले यो एउटा देशमा साँच्चै हामी सबै नेपालीले गौरव गर्ने परियोजना बनिरहेको हिस्सा, त्यसको एउटा चाहिँ हकदार तपाईँहरू पनि हुनुहुन्छ। भोलि तपाईँहरूकै परिवार, तपाईँहरूकै सन्तति, तपाईँहरूकै छोराछोरी अथवा हामी सबै नेपालीहरूकै छोराछोरी, हामी सबै नेपालीहरूले नै आएर खेल्ने परियोजना अथवा यो चाहिँ भोलि देशको नाम चाहिँ उच्च राख्ने परियोजना भएको हिसाबले आज काम मात्रै गरिरहनु भएको छैन तपाईँहरूले। भोलि तपाईँहरूकै हाम्रै बालबच्चा सन्तान भावी पुस्ताको लागि पनि एउटा चाहिँ राम्रो चाहिँ संरचना पनि हामी निर्माण गर्दैछौँ। त्यो भएको कारणले एकदमै हाँसी खुसी, एकदमै ह्याप्पी भएर रमाइलोसँग यो आफैलाई पनि ऊर्जा मिल्ने परियोजना भएको हिसाबले चाहिँ व्यक्तिगत आफ्नो पनि ख्याल गर्नुहोला। काम गर्दाखेरि चोटपटक लाग्न सक्छ, एकदमै सिन्सियर भएर एकदमै चाहिँ होसियारीपूर्वक काम गर्नुहोला। दुःख सुख केही छ त्यस्तो समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने पनि फाउन्डेसनमा यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, दाई यहीँ हुनुहुन्छ, हामी सबैजना यहीँ छौँ भन्नुहोला। किनभने एउटै परिवार भएर हामी एकै भएर यो परियोजना बनाउनुपर्छ। तपाईँहरूको त ठुलो हात छ, किनभने तपाईँहरूले निर्माण गर्ने हो, हामीले त संयोजन गर्ने, हामीले त पहल गर्ने हो। त्यही भयो, त्यो भएको कारणले सबैजनाप्रति एकदमै सम्मान छ। तपाईँहरू जे हो हामी पनि त्यही हो। तपाईँहरू र हामी भनेको एउटै नागरिक हौँ। हामी यो रङ्गशाला बनाउने अभियानमा सबैजना एक भएर खटिएका छौँ। त्यही भावनाले मसँग पनि त्यस्तो चिनजान थिएन होला, सबैजनासँग यो एउटा चिनजान हुने माहौल पनि जुटेको छ। केही पऱ्यो, केही समस्या भयो, केही दुःख सुख छ भने पनि सेयर गर्नुहोला। सबैजनालाई चाहिँ एकदम ऊर्जाले, एकदम सकारात्मक सोचले राम्रो काम गर्नुपर्छ। यही देशमा बसेर हेर्नु त यसरी केही परियोजना गरौँ, राम्रो काम गरौँ भन्दाखेरि यति धेरै हामी नेपालीहरू जम्मा भएर, यति धेरै चाहिँ दाजुभाइहरू जम्मा भएर यसरी काम गरिरहेका छौँ भने भोलि यस्तै सोचले धेरै विकासका परियोजना, धेरै रोजगार पनि विकास हुने हो। सबैजनालाई राम्रोसँग काम गर्नुहोला, मेरो यही नै अनुरोध छ। कसैलाई केही त्यस्तो छ भन्न मन लागेको छ भने पनि भन्नु होला, किनभने यहाँ हाम्रा मात्रै कुरा सुन्ने अनि तपाईँहरूको चाहिँ कुरा नसुन्ने, सुनिरहने भन्दा पनि तपाईँहरूलाई पनि यसरी अगाडि बढ्दा राम्रो होला, यसरी गर्दाखेरि अझ राम्रो होला भनेर यो परियोजनाका लागि तपाईँहरूको पनि सल्लाह सुझाव चाहिँ एकदमै अपरिहार्य हुन्छ। तपाईँहरूको पनि सोचले, तपाईँहरूले पनि दिएको आइडियाले पनि यो परियोजना अगाडि बढ्न सक्छ। त्यसले गर्दा तपाईँ परियोजनाको एउटा मुख्य खम्बा हो, प्रत्येक व्यक्ति यो परियोजनाको खम्बा हो। त्यो कुरा पनि व्यक्त गर्नुहोला। सबैजना ह्याप्पी हुनुहुन्छ नि होइन? थोरै आयो हजुर भन्ने तिनजना जतिबाट मात्रै आयो। सबैजना ह्याप्पी हुनुहुन्छ होइन?
ल
बल्ल अलिकति जाडो कटे जस्तो लाग्यो बल्ल।
ल अब कुमार कटेल जिग्रीलाई जोरदार ताली पड्काइदिउँ। र अब हामी सधैँ चाहिँ अब एकछिन जिउ तताउँछौँ, त्यो पछाडि राष्ट्रिय गान गाउँछौँ र राष्ट्रिय गान गाइसकेपछि हामी काममा जानेछौँ। कामको बारेमा चन्द्र सरले अघि नै तपाईँहरूलाई ब्रिफिङ गरिसक्नुभयो र मैले पनि भनिसकेँ। आज हामी दुइटै समूह एकै ठाउँबाट दुईतिरबाट काम गरेर पिसिसी ढलानको काम आजबाट सिद्धाउँछौँ र भोलिबाट चाहिँ डन्डी बाँधेर चाहिँ आरसिसीको काम सुरु हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो धुर्मुसको काम गर्नलाई आएको भन्ने हिसाबमा नसोचिकन यो हाम्रै काम गर्नलाई आएको भन्ने हिसाबमा लिनु पर्यो। ल्याख्राङ ल्याख्राङ गर्ने काम त सिधै टार्ने भन्ने हिसाबमा चाहिँ कसैले पनि नलिनलाई अनुरोध गर्छु। सबैजना सिधा लाइनमा बसौँ, सबैजना सिधा सिधा लाइनमा हात सिधा गरौँ, हात सिधा, हात सिधा सिधा, सबैजना सिधा।
ल म यहाँबाट हेर्छु है त।
ल हात यस्तो गरौँ, हात चलाउँ, हात चलाउँ सबैजनाले।
एकदम सिधा छ, उसको हातमा समस्या छ।
बाको अलिकति भएन, बुढो मान्छे भएर पनि होला। यसरी मर्काउँ, सबैजनाले मर्काउँ।
बाको चाहिँ पिठो मुसे जस्तै भइरहेछ।
हात यता गरौँ सबैजनाले, अगाडि ल्याउँ, यता गरौँ, अगाडि यसो।
बा त निस्किनु आउनु
ल बाँकी चन्द्र सर,
ल टोली सर घोडाफाट सतर्क, घोडाफाट सतर्क, घोडाफाट।
अब अझै बाँकी छ, उहाँले गोडाफाट सतर्क मात्रै गराउनु भयो सबैजनाले।
ल 10 चोटि है, 10 चोटि, 10 10 चोटि।
10 चोटि यसो गर्ने सबैले। यो चाहिँ के भन्दाखेरि राति सुत्यो, बेलुकाभरि काम गरियो, अहिले त खोल्नु पर्यो नि त, यो नसा चेपेको हुनसक्छ होइन। अब उल्टो गरौँ, 1 2 3 4 5 6 7 8 9 10। अब सबैले यहाँ कुममा हात राखौँ। अब यसरी मर्काउँ, मर्काउँदा पनि फेरि ढङ्ग पुऱ्याउनु पर्छ, फेरि मर्काउँदाखेरि फेरि कुमै उछिटेला। सबैजनाले उल्टो गर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब सबैले हात सिधा गरौँ, यस्तो गरौँ। अब तल खुट्टामा तलसम्म छुने प्रयास गर्ने 10 चोटि है।
फेरि पहिले गलेर सिद्धिन लाग्यो, अहिले के काम गर्नु भन्ने होला नि। यो फुर्तिलो बनाउनु मात्रै हो फेरि सबैजनालाई। ल भयो, ल अब सबैजना राष्ट्रगानको लागि सबैजना लाइनमा बस्ने।
ल राष्ट्रगानको लागि सबैजना सतर्क भएर बस्नु होला, दाहिने हात छातीमा राखेर।
ल यहाँ अहिले साउन्ड सिस्टम चाहिँ लाइन नभएको कारणले गर्दा बजेन, हामी मोबाइलबाटै बजाउँछौँ।
साउन्ड सिस्टम अलिकति टेक्निकल।
सबैजनाले राष्ट्रगान गाइदिनु होला है। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल धन्यवाद। बिहान बिहानै राष्ट्रगान गाइसकेपछि, राष्ट्रलाई सम्झिसकेपछि छुट्टै प्रकारको आनन्द ऊर्जा मिल्छ। त्यसैले हामी सधैँभरि राष्ट्रगान गाएर काममा जाने गरेका छौँ। अब सबैजनालाई काममा जानका लागि आग्रह गर्दै सरलाई।
ल टोली सतर्क, बायाँ फर्क। ल अगाडि टोली अगाडि बढ्नु, अगाडिको लाइनबाट।
सबै एकैचोटि गए पनि हुन्छ, एक एकजनाको एकजना पछि एकजना पछि, सबै एकचोटि जाउँ न, एक एक टाइममा एक एकजना जाँदाखेरि धेरै टाइम लाग्यो नि त।
ठिक छ त।
नमस्ते, फेरि पनि यो लाइभलाई हेरिरहनुभएका सम्पूर्ण तमाम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा विदेशमा बस्नुहुन्छ। यो रङ्गशाला निर्माणको काम चाहिँ यसरी सुरु हुन्छ। प्रत्येक दिन बिहान चाहिँ देशलाई सम्झेर, देशलाई माया गरेर, मातृभूमि माटोलाई सम्झेर अनि सबैजना जतिजना यहाँ काम गर्नुहुन्छ सबैजना एकै ठाउँमा बसेर चाहिँ पारिवारिक वातावरण बनाएर चाहिँ कामको सुरुवात हुन्छ, ताकि यो हामी सबैको साझा परियोजना हो। सबैले चाहिँ यसको अपनत्व फिल गर्नुपर्छ र यहाँ काम गर्दाखेरि पनि सबैजनाले चाहिँ हाँसी खुसी रमाइलो वातावरणमा, पारिवारिक वातावरणमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हरेक बिहान चाहिँ कामको सुरुवात यसरी हुन्छ। अब कामको सुरुवात भइ नै सकेको छ, अब कामतिरै लाग्दा नै बेस्ट होला। हेरिदिनु भयो लाइभ, सबैजनालाई धन्यवाद। सेयर गरिदिनु होला र रङ्गशालालाई धेरैभन्दा धेरै सहयोगी हातहरूको खाँचो रहेको छ, धेरैभन्दा धेरै प्रचार गरिदिनु होला, सेयर गरिदिनु होला, सहयोगका लागि आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला, अपिल पनि गरिदिनु होला, किनभने यसले दिने प्रभाव अथवा यसले भोलिका दिनमा चाहिँ पार्ने प्रभाव छुट्टै नै छ, किनभने यो एउटा विकासको सुरुवात हो। साँच्चै नै राम्रो कामको सुरुवात भएको छ, राम्रो तरिकाले पनि काम अगाडि बढिरहेको छ। सबैलाई सकारात्मक सोचले यो अभियानलाई साथ दिनका लागि अनुरोध गर्न चाहन्छु र सबैजना आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। सबैजनाप्रति चाहिँ आजको दिन शुभ रहोस्, सबैको समय राम्रोसँग बितोस् भन्दै यो लाइभबाट बिदा लिन चाहन्छु। हस्, नमस्ते।